कोरियन भाषा पढिराख्नु भएको छ, मिनिङ याद गर्न गाह्रो भइरहेको छ, चिन्ता नगर्नुहोस्। अबदेखि मैले लिएर आउनेछु वर्ड मिनिङ, त्यो पनि च्याप्टर वाइज। नमस्ते, 안녕하세요। म सुनिल महर्जन। आज मैले च्याप्टर 43 को वर्ड मिनिङ लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गर्नुहोला। आउनुहोस् ढिला नगरी आजको मिनिङतर्फ लागौँ। च्याप्टर 43 को वर्ड मिनिङ आज हामी हेर्नेछौँ, जसमा खन्छोक भनेर लेखेको छ। खन्छुक भनेको चाहिँ भवन, सिगोङ निर्माण, खफुछिबुल सल्छिहादा, खफुछिप भनेको चाहिँ फर्मा, सल्छिहादा जडान गर्नु, खफुछिबुल सल्छिहादा फर्मा जडान गर्नु, फारो सिधै तुरन्तै, 콘크리트를 타설하다, 콘크리트를 타설하다 concrete खन्याउनु, यानि कि यसलाई हामी ढलान गर्नु भनेर पनि बुझ्न सक्छौँ। साङथे अवस्था, छमगमहादा चेक जाँच गर्नु, छलगुन फलामको रथ, ख्यलसोक बाँध्नु कस्नु, खन्सल हेन्जाङ निर्माण कार्यस्थल अथवा निर्माण स्थल भनेर भन्न सक्छौँ। छुङछाङबी ठुला उपकरण तथा औजारहरू, खफुछिल सल्छी फर्मा सेट गर्नु, फर्मा जडान गर्नु, फेगुन हादा, फेगुन हादा भनेपछि ढलान गर्नुभन्दा अगाडि हामी डन्डी मिलाउने बाँध्ने काम अथवा डन्डी जडान गर्नुलाई चाहिँ बुझाउँछ। खेलसोक्सन, खेलसोक्सन भनेको चाहिँ डन्डी बाँध्ने तार भनेर हामी बुझ्न सकिन्छ। खेलसोक हादा बाँध्नु कस्नु, सिमेन्टु सिमेन्ट भयो, छागाल गिट्टी, खेलसोक ह्यान्डल, खेलसोक ह्यान्डल भन्नाले जस्तो डन्डी बाँध्ने बेला हामी तार कसेको देख्न सक्छौँ भने चाहिँ त्यसलाई चाहिँ कस्ने औजार अथवा बाँध्ने औजार भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै गरी खङ्खुरेथु, खङ्ख्रिथु यानि कि कङ्क्रिट, त्यस्तै खङ्ख्रिथु मिक्सर ट्रक अथवा लेमिखोन भनेको चाहिँ कङ्क्रिट मिक्स गर्ने ट्रक। जस्तो नेपालमा चाहिँ पञ्चकन्याको गाडीहरू कङ्क्रिट राखेर जस्तो घुमाउँदै डल्लो नपर्ने गरी एक ठाउँबाट अर्को ठाउँमा सारिरहेको देख्न सक्छौँ, जसलाई चाहिँ कोरियनमा चाहिँ 콘크리트 믹서 트럭 अथवा लेमिकोन भनेर पनि भनिन्छ। थासलहादा, थासलहादा भनेको चाहिँ खन्याउनु, वाल्लिउहादा, वाल्लिउहादा भनेको चाहिँ पुरा गर्नु, सम्पन्न गर्नु यानि कि कम्प्लिट गर्नु। त्यसपछि सोनजन्दुङ, सोनछन्दुङ भनेको चाहिँ हाते टर्च लाइट, छुङबुन्ही पर्याप्त प्रशस्त, सक्ता मिसाउनु, छेदा नाप्नु जोख्नु। त्यस्तै गरी वन्चिफिन, वन्चिफिन भनेको चाहिँ फर्मा अड्याउने कस्ने पिन, एउटा चाहिँ लक गर्ने एउटा पिन भनेर बुझ्न सक्छौँ। त्यसगरी फ्लेठाई, फ्लेठाई भनेको चाहिँ फर्मा अड्याउने समतल प्यानल, यानि कि फ्लेठाई भनेको चाहिँ फर्मा कस्ने एक किसिमको लक हो भनेर बुझ्न सक्छौँ। मुगप्ता गह्रौँ हुनु, छुच्चुक हादा अनुमान गर्नु अथवा गेस गर्नु, साङफुम उत्पादित वस्तु अथवा उत्पादन सामान भनेर बुझ्न सक्छौँ। खोजङ हादा स्थिर गर्नु, यानि कि कुनै पनि चिज वस्तुलाई चाहिँ यता नहलिने गरी त्यसलाई चाहिँ फिक्स गर्नु भन्ने बुझ्न सक्छौँ। माजु फोदा, जो चाहिँ माजु फोदा भनेको चाहिँ आम्ने सामने हेर्नु, जस्तो आँखा जुड्नु भन्छ नि हामी, त्यसलाई चाहिँ माजु फोदा भनेर बुझ्न सकिन्छौँ। त्यस्तै गरी मेटकेसिक यानि कतिवटाको दरले अथवा कतिवटा जति भनेर हामी भन्न सक्छौँ। त्यसपछि छाल फोगो तारा हे बायो, छाल फोगो तारा हे बायो।
राम्ररी हेरेर उस्तै गर्नुहोस् अथवा मैले जे गर्छु त्यही गर्नुहोस्, नक्कल गर्नुहोस् भन्न बुझ्न सक्छ। यसलाई चाहिँ ध्यानपूर्वक हेरेर त्यसै गर्नु अथवा कपी गर्नु भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै गरी ख्योर्याङ अथवा थारी, यो दुवैको अर्थ पुल हो। ठेखिमु ठुलो आकारको, थोमोक, थोमोक भन्नाले सिभिल इन्जिनियरिङलाई जनाउँछ। फुल्युहादा, फुल्युहादा छुट्याउनु, अलग गर्नु, विभाजन गर्नु। थोमोक छाङबी, थोमोक छाङबी भन्नाले सिभिल इन्जिनियरिङमा प्रयोग हुने उपकरण हो, जसो बाटोघाटो, बिल्डिङ, पुल आदि इत्यादि बनाउन प्रयोग हुने उपकरणहरू बुझ्न सकिन्छ। फुलथोज, यसलाई बुलडोजर, र खुरेन, खुरेन भनेपछि क्रेन। खुल्चाक्की एक्साभेटर, जुन चाहिँ जमिन खन्ने मेसिन अथवा औजार उपकरण भनेर बुझ्न सक्छौँ। लोल्ल, लोल्ल भनेको चाहिँ रोलर भन्छौँ, जुन चाहिँ बाटो जमिनलाई चाहिँ थिचेर सम्म बनाउने डोजर जस्तो गाडी, ठुलो उपकरण भनेर बुझ्न सकिन्छ। जस्तो बाटोघाटो बनाउन आउँदाखेरि चाहिँ हामीले गिट्टी अथवा राखिसकेपछि त्यसलाई चाहिँ समतल अथवा बलियो बनाउनलाई चाहिँ पेल्ने रोलर भनेर हामी बुझ्न सक्छौँ। आसुफाल्तु, आसुफाल्तु भनेको चाहिँ अलकत्रा र इप्छोक खादा, इप्छोक खादा भनेको चाहिँ कम्प्रेस गर्नु, यानि कि डवा वा थिचेर कडा वा ठोस बनाउनु अथवा बलियो बनाउनु। त्यस्तै गरी छिम्यन, छिम्यन भनेपछि सतह अथवा जमिनको सतह। थाजिदा, थाजिदा भनेको चाहिँ बलियो पार्नु। र त्यसपछि कङ्क्रेटु पम्पु ट्रक, कङ्क्रेटु पम्पु ट्रक भनेको चाहिँ जस्तो आजकल विकसित राष्ट्रहरूमा चाहिँ यहाँ नेपालमा पनि एउटा दुईटा आइसकेको छ। ढलान गर्ने बेला चाहिँ धेरै अग्लो अग्लो बिल्डिङमा चाहिँ कङ्क्रिटहरू लानु पर्ने हुन्छ, मान्छेले लान सम्भव नभएको ठाउँमा चाहिँ यो कङ्क्रिट पम्प ट्रकद्वारा चाहिँ लगिन्छ। कस्तो किसिमको भन्दा चाहिँ कङ्क्रिटहरूलाई चाहिँ पानी ताने जस्तै पम्पबाट चाहिँ पम्प गरेर कङ्क्रिटलाई माथि तल्लासम्म चाहिँ पुर्याउने काम गर्छ, जसलाई चाहिँ कङ्क्रिट पम्प ट्रक भन्न सकिन्छ। खुजोमुल संरचना, फ्योम्योने फुरिदा सतहमा छर्कनु। आसुफाल्तु सालफोगी, आसुफाल्तु सालफोगी भन्नाले जस्तो हामीले बाटो पिच गर्ने बेला अलकत्रा मिसेको अथवा चिप्स मिसेकोहरूलाई चाहिँ सम्म बनाउने, पेलेर समतल गर्ने अथवा चिल्याउने एउटा मेसिन भन्दा पनि एउटा गाडी जस्तो उपकरण भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै गरी छ हेजे आधा, हेजे आधा भनेको चाहिँ विघटन गर्नु, टुक्रा पार्नु, भट्काउनु आदि इत्यादिलाई चाहिँ जनाउँछ। त्यसै गरी खम्सा हादा परीक्षण गर्नु, खाजो खादा लिएर जानु अथवा लैजानु, ख्यलग्वा नतिजा, परिणाम, रिजल्ट भनेर बुझ्न सकिन्छ। त्यस्तै नारुदा ओसार्नु, नामफुम डेलिभरी गर्ने सामान। त्यस्तै गरी नामफुम हादा, नामफुम हादा भनेको चाहिँ डेलिभरी गर्नु अथवा सामान पुर्याउनु। त्यस्तै गरी नेरिदा झार्नु, नोङखिगे यानि कृषि मेसिन, कृषि औजार भनेर हामी बुझ्न सक्छौँ, जसमा चाहिँ कृषि क्षेत्रमा प्रयोग हुने मेसिनहरू। थान्यो होदा, थान्यो होदा भनेको चाहिँ गएर आउनु अथवा जानु र फर्कनु भन्ने अर्थ जनाउँछ। थायोङ हादा विभिन्न प्रकार अथवा विभिन्न जनाउँछ। थाछिदा, थाजिदा माटो मजबुत बनाउनु, थाचिदा माटो मात्रै नभनिकन केही कुराहरू चाहिँ मजबुत बनाउनु भन्ने अर्थ जनाउँछ। थाम्ता तथा नत्था राख्नु, हाल्नु। ठेखिमो खोङसा हेन्जाङ ठुलो निर्माण स्थल र मुक्ता बाँध्नु तथा कस्नु। ल त्यस्तै गरी यसमा छ मिल्दा, मिल्दा ठेल्नु, घसेट्नु। फ्याक्थोल इत्ता, फोगो हादा रिपोर्ट गर्नु, फोक्चाफादा जटिल हुनु, भिडभाड हुनु, फुथाखादा अनलोड गर्नु। उनबान छाङबी भनेपछि ढुवानीका उपकरणहरू, सामान ओसार पसार गर्न प्रयोग हुने उपकरण। छेगो, छेगो स्टक अथवा बाँकी भएका सामान। छही तिम हाम्रो टिम। छुल्छा इन्ची टेप। हजुर, आजलाई चाहिँ हामीले च्याप्टर 43 मा रहेका मुख्य मिनिङहरू हेऱ्यौँ। आशा छ यसबाट चाहिँ हजुरलाई चाहिँ च्याप्टर 43 को मिनिङहरू पढ्न सहयोग पुग्नेछ। भिडियो मन परेमा लाइक तथा सब्सक्राइब गर्नुहोला। केही कमेन्ट छ भने पनि अवश्य कमेन्ट गर्नुहोला।